मर्निङ। नेक्स्ट डे हिजो चाहिँ बेलुका लगभग 8:30तिर आइभयो होला है। अनि यस्तो थाकियो, सिलगढीको त्यो गर्मीले एकदमै भनौँ न गाह्रो भयो है, हेक्टिक भयो हिजो सेड्युल। अनि चिसो यहाँ मौसममा चाहिँ सुताइ भयो। अब उठ्छु, उठेर जानुपर्ने छ माथितिर। माथिको हाम्रो तिमीलाई पाउन। ए आएछ त यो आइस। साइमा वासरुम गएको होला। ल यस्तो छ यहाँ चाहिँ आमा के भयो अरे साइमा
साइमा सिजन
भएको कति बेला जान्छ? ल गुड मर्निङ साइमा, के गरेको? ब्रस गर्यौ? ब्रस गर्यो फेरि अघि खोइ गुड मर्निङ पनि भन्दैन मेरो छोरीले र।
यता आऊ त।
गुड मर्निङ, गुड मर्निङ एल्को। ल आज फ्राइडे एक्टिभिटी ड्रेस हो। ल ब्रस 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 यति। ल चाहिँ हेरौँ, माथि जानुपर्छ। गाडी त एन्टिक छ त अन्त। आमामा पेट्रोल जिप हो यो? पेट्रोल जिप
होइन, डिजल हो नि।
डिजल हो।
क्लासिक।
यो ओपन पनि हुने है यो सबै। ल कहाँबाट हो यो?
म यहीँ चौमिरा हो त।
ए हो, यो त कहिलेको पहिलाको नि है, पुरानै।
पुरानै हजुर।
राम्रै छ अहिले।
राम्रै छ नि।
आमामा दामी हो, यसमा चढ्नु मन लाग्यो म त। ल यो चाहिँ क्लासिक रहेछ, यहाँ फुल ल्याउनु आएको रहेछ। ल दामी रेडी भइरहेछ स्कुलको ड्युटीको लागि। अनि यहाँनिर चाहिँ म चाहिँ आएको थिइनँ, यहाँ माथि चाहिँ हेरौँ let's see कति कम्प्लिट भएछ है। यो पछाडिको उयोहरू चाहिँ भएछ। टाइल्स साइल्स लगाएछ। यो एउटा बाथरुम रेडी भएछ, टाइल्सहरू लाएर रेडी। यो यहाँको पनि लगभग लगभग रेडी नै भएछ। ल यो सिलिङहरू सबै रेडी भएछ, यहाँ पनि रेडी। यो धुप्पीको यो काठ हो है, कलर चाहिँ एकदम दामी आउँछ यसमा। ठिकै छ, यतिको एटिकमा जाने यतिको ठिकै हो। यो माथि सिलिङ बस्छ, यो चाहिँ एटिकको लागि हो। यो चाहिँ ठक्कै त्यो यसरी आउँछ। यहाँनिर चाहिँ अलिकति अर्को भएछ, यो पुरै अर्को भएछ क्या त। सिलिङ आउँदाखेरि त कतिको बस्छ। यो सावरको लागि होला यो। यहाँनिर चाहिँ बेसिन निकै पो उठेछ त यो त। यहाँबाट पाइप जाने होला नि त है। यहाँ जस्तो देख्छ हाम्रो घरको यो बाथरुमबाट देखेको यो सडक।
यो चाहिँ यहाँ माथि पनि एउटा रुम जान्छ, एउटा रुम छ यहाँ माथि। खिड्कीहरू बनिसकेछ। यो त खस्रो खालको रहेछ होइन आपा?
ए
यो पुस्दा राम्रै हुन्छ होला है।
यहाँ हेर,
के चाहिँ
यहाँ कति राउन्ड भनेर यहाँ अलग्गै छोडिराखेको छ।
होइन, यस्तो आओस् न, यहाँबाट आउँदाखेरि चाहिँ यसरी आओस् न, यसरी यसरी यसरी।
त्यति नै अब होइन कि यसलाई अलिक यता सार्नु कि बटमलाई
अँ सार्नुपर्छ होला नि हौ।
अलिकति बेसी होइन, बेसी होइन,
अँ
अलिक ज्यादा यहाँसम्म 4 फुट पुग्छ, त्यहाँ त ठोकिँदो रहेछ नि त अन्त माथि जानु।
अँ अलिकति यता त सार्नुपर्छ होला नि।
अलिकति यता होइन, अलिकति यता छ इन्च जस्तो त्यो छोडिदिएको त
अँ अँ निहुरेर जाँदा पनि हुन्छ यो माथि त। अँ अँ अलिकति सार्नुपर्छ। यो त निकै पो उठेछ त है।
निकै उठ्यो। अब यहाँ अझ उठ्छ होला।
ल अब खाना खाना खायो?
हजुर।
ल हामी चाहिँ यहाँनिर खाना, आपा यहाँनिर, जहिले
अनि हातमा खाएँ
आमा यहाँ, अब यहाँ मेरो सेल्फ सर्भिस यहाँ।
बजारमा मिठो भयो,
के अरे
एकदम मिठो भयो।
खाना खाने, घरको खाना। ये राजा है, राजा ने हमारे घर के प्लम्बिङ किया है।
तो उसकी
ऊ चाहिँ राजा हो, राजाले चाहिँ हाम्रो यो घरको चाहिँ प्लम्बिङ चाहिँ उसले डिपार्टमेन्ट। घर कहाँ हो?
मेरा बिहार, हाँ बिहार सिवान।
बिहार है। यो ट्रेनिङ गरेको हो तिमीले?
जी जी, ITI complete करना।
हाँ, के ITI complete यो प्लम्बिङमै?
हाँ जी, 6 ईयर का एक्सपीरियंस भी है।
6 इयर्स का एक्सपीरियंस।
जी,
मिरिक में कितने वर्ष से हो?
मिरिक में 1.5 वर्ष हो गया।
1.5 वर्ष हो गए।
हाँ चलिए,
ल चले। हाँ ठीक ठाक हो रहा है ना यहाँ पर काम?
हाँ हाँ, चलिए ऊपर चल के देखते हैं।
हाँ ल गाउँठाउँको यो हुन त मैले अघि पनि हेरेको थिएँ है, तर अब के कसो हुन्छ उसले टेक्निकल रूपमा चाहिँ सम्झाउँछ नि त। माथि पनि काम हुँदैछ, यो ट्याङ्की राख्ने, टेक्नी राख्ने, ट्याङ्की राख्ने।
इधर का आउटर कंप्लीट हो गया, इधर का आउटर कंप्लीट हो गया।
अँ मैले हेरेँ त्यो अस्ति, ठिकै छ, यो चाहिँ ठिकै छ।
हाँ, फर्स्ट बाथरूम अंदर से देख लीजिए।
अँ ठिकै।
एरिया देखिए कितना कंफर्ट एरिया आया है।
यो यस्तो जान्छ?
हाँ, ये टॉयलेट रेस्टोरेंट है। हाँ हाँ, ये पूरा कंफर्ट एरिया इसमें आएगा।
अँ यस्तो जान्छ यो। अँ
ये आपको एकदम एग्जैक्ट पूरा कंफर्ट एरिया में कमोड एरिया आएगा।
अँ अँ अँ
इस साइड में गीजर डाल दिया है और ये आपको बाकी का 4 फीट का एरिया मिल गया है आपको, 4-5 फीट का पूरा आपको शावर एरिया मिल गया है, जिसमें साथ में अटैच बेसिंग आएगा यहाँ पे।
अँ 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 उसको बाँकी होइन बेसिन वगेरा डाल्ने के Final fitting.
ठीक है, नेक्स्ट में किसमें बस खाली फाइनल फिटिंग बाकी है।
अँ
यहाँ पे आएगा हॉट कूल का मिक्सचर वाला बेसिंग आएगा, साथ में मिक्सचर यहाँ पे डलाएगा, गर्म ठंडा दोनों ही बाथरूम में टोटल जगह हर जगह गर्म ठंडा सभी।
अँ उज्यालै ही होगा ना यहाँ?
हाँ, नहीं नहीं, एकदम परफेक्ट है।
ठीक ही होगा ना ये तो?
हाइट उसका होता है 32 इंच, 32 से लेके 34 इंच उसका ऊपर परफेक्ट।
परफेक्ट है। हाँ हाँ ये हो गया एक, ये दो, ये भी मास्टर।
इधर एक मास्टर बाथरूम, ये बाहर का छज्जा के लेके
ये तो बहुत वो हाइट होगा है ना?
हाइट हुआ ना, क्योंकि वो उसका अप साइड का लेवल नहीं था ना, तो मैंने दोनों का डिस्टेंस नापा, हाइट नापा, लास्ट ये जितना डाउन हो सका डाउन कर दिया, क्योंकि बाहर का मॉडल है ना वो।
हाँ हाँ ये तो अभी उठेगा टाइल्स लगाने से।
ये समथिंग 2 इंच बस।
2 इंच।
हाँ, ये कवर होगा बस, ये अटैच करके कवर होगा।
हाँ
इसमें ये आ गया।
तो हो जाएगा यहाँ पर आराम से।
हाँ, पूरा कंफर्ट आएगा।
हो कंफर्ट आएगा।
हाँ, ये कमोड का एरिया, इतना पूरा ये एरिया कमोड का है।
हाँ
ये साइड में गीजर का एरिया है और इस साइड में डाला हूँ बेसिंग का एरिया, देख सकते हैं।
हाँ
ये साइड में पूरा आएगा एरिया बेसिंग।
हो जाएगा उसमें, कंफर्टेबली हो जाएगा ना।
हाँ, हो जाएगा, पूरा कंफर्टेबल आएगा, क्योंकि यहाँ शावर एरिया में नहाते समय ये एरिया में इतना दूर का एरिया में मतलब नहाने के लिए एरिया काफ़ी है और ये साइड में बेसिंग है।
हाँ शावर के लिए। हाँ बेसिनमा दिक्कत नहीं है।
हाँ, इसमें कोई भी दिक्कत नहीं आएगा।
ल ठिक छ। यसको
इसमें आप तो जैसा बोले थे कॉमन बाथरूम, कॉमन में भी हॉट दोनों में इंस्टॉल कर दिया है, ठीक है। आप बोले थे सिंगल टैप का, मैंने डबल डाल दिया है। ये डाल दिया है, कमोड का एरिया डाल दिया हुआ है फुल्ली, पूरा एकदम कमोड का एरिया हो गया। यहाँ पे बेसिन मिलेगा जिसमें गर्म ठंडा दोनों पानी मिलेगा। हाँ, और ये आपको मतलब एक्स्ट्रा एक ठो टैप डाल दिया, आप बोले नहीं थे बट मैंने एक ठो एक्स्ट्रा इसमें टैप डाल दिया ताकि कभी पानी वगैरह भरना रहा ना, बैकेट में किधर लेके जाना रहा तो आपके लिए उसमें सुविधा रहेगा।
नहाने से भी होगा वहाँ पर।
हाँ, आपके लिए सुविधा रहेगा इसमें, इसीलिए इसमें एक ठो एक्स्ट्रा
इसमें ये शावर तो नहीं होगा ना, बहुत कंजस्टेड होगा।
शावर। आप जैसे कि शावर भी हो सकता था नॉर्मली, मतलब चाहे तो एरिया बिठाए तो हल्का, बट कि इसमें उतना परफेक्ट नहीं बैठता, नहीं होता ना,
ना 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 ना, कंजस्टेड होगा, परफेक्ट नहीं हो। ठीक है ठीक है, ये
उसके जैसा कंफर्ट नहीं आता इसमें, हो जाता बट कंफर्टेबल नहीं आता।
नहीं है, ठीक है ठीक है ठीक है ठीक है।
एक साइड का पूरा आउटर कंप्लीट हो गया है, आप देख सकते हैं। आउटर को मैंने ऐसा काम किया है ना कि आउटर में कभी भी मेंटेनेंस आए तो कोई भी प्लम्बर आए तो एक बार में खोल के इसको रिपेयर कर ले सकता है। कहीं पे मैंने सॉल्वेंट नहीं मारा है, टोटल पाइप स्लोप के साथ गया है, लेकिन कहीं पर भी मैंने सॉल्वेंट यूज़ नहीं किया है, इसलिए नहीं किया है। सॉल्वेंट मार दूंगा तो नेक्स्ट जब मेंटेनेंस आएगा तो काट काट के निकाल के फेंकना पड़ेगा उसमें, मैं इसमें मटेरियल का भी चार्ज मतलब ज़्यादा आ जाएगा।
कहाँ से आएगा यहाँ पर? वो तो ऊपर बैठा है वहाँ पर सिंटेक्स का।
क्या चीज़ का? सेंटेक्स का। सेंटेक्स मैंने ये घर का लेवल के हिसाब से थोड़ा हाइट पे डाला हुआ है ताकि जो भी उधर का पानी है ना फोर्स में आए, ताकि बरोबर आपको शावर में भी पानी।
क्या क्या वो टेक्निकल क्या एक ऊपर एक नीचे होगा क्यों ऐसा?
हाँ नहीं, दोनों सेंटेक्स दोनों लेवल का रहेगा।
लेवल का रहेगा।
हाँ लेवल का रहेगा,
ए वहाँ आपा लेभलमै हुन्छ अरे राख्दा
लेवल में ऊंचा। हाँ लेवल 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 में ही रहेगा।
हुन्छ अरे लेभलमा। ल
हाँ क्यों उसको
काँक्री काँक्री अब यो काँक्रा हो? हाँ यो के हो काँक्रा?
क्या करे,
काँक्री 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 फलिरहेको रहेछ। हाम्रो चाहिँ यस्तो छ अब यो चाहिँ यस्तोबाट चाहिँ हाम्रो पानी त हाम्रो फोर्स सोर्सहरू चाहिँ यहाँनिर छ है अलिकति, तर हाइटमा चाहिँ अलिकति माथि हुने भएकोले चाहिँ अलिकति गाह्रो। यसमा चाहिँ खर्चै बेसी छ, पम्पले तान्नुपर्छ,
ऐसे ऐसे रखना है, हाँ ना लेवल में, ऐसा नहीं, ऐसा
नहीं ऊपर नीचे नहीं रहेगा,
लेभलमै राख्नु अरे।
लेवल में चल जाएगा। बस खाली इसको बनाइएगा तो थोड़ा इससे थोड़ा हाइट कर दीजिएगा बस, ईंट वगैरह जोड़ के,
क्या जोड़ के,
ईंट वगैरह ये।
एक तो नहीं है, एक तो कैसे जोड़े?
ये यहीं पर होगा, यहीं पर ढलान करने से यहीं पर होगा।
हाँ हाँ यही हो जाएगा, हो जाएगा।
ठीक है, वो ठीक हो जाएगा।
ठीक है,
अग्लो छ यहाँ चाहिँ, यहाँदेखि किन अग्लो बनाउनु?
यहाँबाट पनि अल्गो किन बनाउनु, यति भए भइहाल्छ नि।
ऊ माथि
ल
ठीक छैन है।
यहाँनिर चाहिँ जान्छ
ऊ माथि क्या पो हेरेको छु।
कसले,
एक ऊपर का बनाए थे क्या, ऊपर डालने के लिए?
नहीं ऊपर से तो अच्छा हो जाएगा।
यहाँ से भी जाएगा
हाँ हाँ यहाँ से भी जाएगा।
जाएगा।
हाँ बट इसको अंकल अब खुदवा दिए ना, इसको गड्ढा करा दिए ना काट के इसको।
किसको? हाँ करनै पड़ेगा, करनै पड़ेगा।
पहले वो लेवल था ना। हाँ
ल यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। अब यहाँनिर चाहिँ
तो हवा आएगा तो डायरेक्ट नहीं मारेगा ना, हवा तूफान से बचने के लिए ना।
अब यो त बार्ने बेला भयो त, यस्तो सबै यो सबै बार्ने बेला भयो त।
अच्छा है, हाँ
भरे बदमासहरूले के केहरू गरिदियो भने
कसले बार्नु पर्छ? ए मिलेन।
अम्लिसो रोपिदिनु नि भइहाल्यो त। यहाँ अम्लिसो त होइन चलिरहेको छ।
हाँ।
इधर का हो गया वो।
योपालि चाहिँ सुन्तलाहरू धेरै फुलेछ। ल फुलहरू चाहिँ धेरै फुलेछ योपालि चाहिँ। के हो सुन्तला त बवाल फल्ने रहेछ योपालि है। लालुपाते फुले बनाइमा हाम्रो चाहिँ गाउँ भनेको साँच्चै नै जन्मथलो भनेको जन्मथलो नै हुन्छ। हामी जन्मेको ठाउँ, हुर्केको, बाल्यकाल बिताएको ठाउँ चाहिँ एकदमै सुन्दर हुन्छ। नानी हो?
Yes, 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 brother.
Yes yes yes.
Yes, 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 yes.
Hello.
Hello.
हेलो, कता टिका लगेर कता?
ए हुन्छ, मैले पनि अब मेरो मोटामोटी 10 मिनट जस्तो लाग्छ
उता लगाएको आइसिडेस।
ए आइसिडिएसमा आज के छ?
कि। अन्त यहाँबाट निक्लेर एजिलिया भएकोमा जान्छु,
आज खुवाउँछ अरे हौ।
ए हेलो,
एजिलिया हेरेर लोड गर्नु लगाएर पठाइदिन्छु सर कि।
हेलो गर काका, हेलो।
खोइ एक्लै एक्लै अनि?
त्यहाँबाट म चाहिँ माथि क्यामेलिया भएकोमा जान्छु।
एक्लै ल हुन्छ सर।
ए ल ल ल,
हुन्छ हुन्छ सर।
कतिवटा भएछ हौ आमामा क्यामेलिया त भाइको त?
हुन्छ सर, हुन्छ म हजुर। हजुर।
अरविन्दको यो भाइले चाहिँ यो बर्खामा चाहिँ कटिङ गरेर चाहिँ यसरी दुःख गरेर पौरखी हातले मेहनती हातले चाहिँ यो लगाइरहेको आज आएर यसरी रोड भएको एउटा फाइदा पनि हो है।
हजुर, हुन्छ सर, ल ल, हुन्छ हुन्छ। हुन्छ। हुन्छ सर, हुन्छ हुन्छ। हुन्छ हुन्छ।
यहाँनिर क्यामेलियाको कटिङहरू चाहिँ यसरी बिक्री बटान भइरहेछ।
के भन्छ नि त्यो साथी उता त्यो ड्युटी जान्छ अरे नि त कि।
ल यस्तो छ,
12 बजी तपाईँको 12 बजी यो जान्छ नि,
खतरा भएछ है अरविन्द क्यामेलिया चाहिँ
हजुर।
12 बजी ऊ जान्छ अरे फेरि
यस्तो छ।
समीर।
ड्युटी। होइन अर्को साथी त्यो जुन त्यो क्यामेलियाको मालिक
कति हजार भयो यो क्यामेलिया?
हजुर, यो 1150 हो।
1150। कसरी हो यो?
यो यता खै अब त्यो खास गर्नु भएन।
ल गोप्य राख्नु पर्यो है।
हजुर,
यो चाहिँ कहाँनिर जान्छ यो सप्लाई तपाईँहरूको?
यो कलकत्ता हो जाने। हजुर हजुर।
कलकत्ता डाइरेक्ट? कति मतलब निकै बल्कमा जान्छ?
बल्बमा हो।
कति डिमान्ड पुरा हुन्छ है यसको?
डिमान्ड त हजुर, यसको त
यो चाहिँ के हो घरको लागि
नर्सरीको लागि हो उता हजुर, सेलमै हो।
नर्सरीको, नर्सरीबाट सेल्समै है।
हजुर, सेल्स।
तपाईँहरू चाहिँ कति वर्ष भयो?
हामी त त्यही बेसी 6-7 वर्ष जस्तो भयो होला।
6-7 वर्ष भयो।
हजुर, राम्रै छ।
राम्रै छ है, आफ्नै ठाउँमा होइन, आफ्नै स्वरोजगार भएर होइन।
हजुर हजुर।
ए अरे बाब्रे, हिरोमा आएको रहेछ नि त अन्त। कहिले आएको?
त्यो साथी 12 बजी ड्युटी
फुलको लागि मात्रै आएको?
हजुर।
के हो घटेछ त खाप्रा खिप्रिक?
राति
छुट्टी बिमार भयो नि त पुरा योपालि।
आलु
अन्त लोड गर्नु पर्छ नि।
भर्खर त उठ्दैछु, पेट उ भएर के।
आमै नि,
अब फेरि जाने बेला भयो।
ठिकै छ नि।
एकदम ठिकै छ,
मालिक चाहिँ ऊ है फेरि, उसले चाहिँ एकदम मेहनत गरेर चाहिँ यो फुलहरू चाहिँ रोपेर चाहिँ आज यसरी होइन गाडी आएर घरमै आएर चाहिँ छ्यापछ्याप्ती गान्धीको नोटहरू गन्दाखेरि कतिको आनन्द हुन्छ होइन, मजा आउँछ नि त।
मजा आउँछ।
बिरामी त ट्याप्पै भएछ, फेरि आउने होला नि त।
आउँछु
हो ल ठिक छ।
अब वैशाखमा।
वैशाखमा तल बिहामा
बिहामा हुँदैन होला हौ योपालि,
ए साथी,
बिहा आउनु, बिहामा
त्यो क्यामेलिया
पोखरापट्टि जानुपर्छ अन्त।
ए जाने?
भएको क्या त तपाईँले भन्नुभएको छ नि,
ए ठिक छ ठिक छ
पोखरा नभए इलाम।
ऊ त 12 बजी कता ड्युटी जान्छ अरे त है।
ठिक छ ठिक छ। पोखरा जाऊ, पोखरा जाऊ, ठुलो ठाउँमा जाऊ।
पोखरा जानु पऱ्यो।
ल दामी। ल ठाउँ सहर बसेको भन्दा फरक नपर्ला, किनभने यहाँनिर सबै कुरो हुन्छ अर्ग्यानिक, त्यो पनि होइन, हामीले विषादीहरू मिसाउँदैनौँ। यो ठाउँमा पानीको मुहान पनि छ, यसरी केराहरू फलिरहेको छ होइन, यही केरा हामी खान्छौँ। अनि यो एभोकाडो, यो सुन्तलाहरू त झन् यहाँको मुख्य खेती नै हो। तर पछिल्लो समय केही वर्ष भनौँ न यसमा चाहिँ यो उत्पादनमा ह्रास त आएको छ, यो ग्लोबल वार्मिङ होइन, यो मौसम परिवर्तनले गर्दा पनि हो। तर पनि यो छ मतलब त्यति त्यो स्टपै चाहिँ भइसकेको छैन। यहाँनिर नयाँ बिरुवाहरू चाहिँ यसरी गरेर चाहिँ रोकिएको छ।
वो जो पंप लीजिएगा ना, वो जो पंप लीजिएगा ना, तो जेट पंप लीजिएगा।
Jet pump,
jet pump थोड़ा और तगड़ा रहता है, प्रेशर उसका थोड़ा हैवी रहता है खींचने का।
ठिकै ठिकै ठिक ठिकै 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 जेट पम्प।
ठीक है दाजु, मैं
है गाजर, गाजर, यो मटर। यहाँ आएपछि चाहिँ यो यस्तै अर्ग्यानिक खानेकुरोहरू चाहिँ यहाँनिर खानुको मजा बेग्लै हुन्छ। टमाटर फलिरहेको छ है। हाम्रो यो बारी बिचरा यो आमाले लाउनु भएको, यो सक्नु न पहिलाको जस्तो कोपीहरू, आम्मामामा कत्रो कत्रो फलेछ कोपीहरू त है। साँच्चै नै हाम्रो जग्गा जमिन चाहिँ उर्वर, धेरै उर्वर छ। यो फुलकोपी पनि फलेछ। यी ओहो, फुलकोपी नि मजाले फलिरहेको रहेछ। ल यस्तो छ यो ठाउँ चाहिँ। अब यहाँनिर करेला ड्याम्मै लगाउनुहुन्छ है, मान्छेहरू सायद पाउनु भएको छैन होइन। अनि यस्तो छ यो ठाउँहरू। यो इस्कुसको मचान लाएर रेडी छ अब यो इस्कुस फल्नुको निम्ति होइन। यस्तो छ खोला खाल्ची, यो चियापत्तीहरू हामी आफ्नै बारीको चियापत्ती खान्छौँ, सबै छ होइन। यहाँ चाहिँ अलिकति सुन्तलाहरू मासिँदो रहेछ, तर यहाँनिर चाहिँ त्यसले त्यो पत्ता झरेको सुन्तलाले पनि पुरा फुलिरहेको छ योपालि त।
यो मरेछ, दुःखको कुरा, यो सुन्तला मरेछ। I don't know, यहाँ सुकौरो लागिरहेको छ, एकदमै गर्मी भनौँ न। यो ठाउँ पनि हिजो आज चाहिँ गर्मीले चाहिँ छोडेको छैन, यस्तो छ। त्यो माथि घर चाहिँ बनिने क्रम छ, यस्तो छ। मोन्स्टेरा सागरकोबाट लिएको, मर्नु आँटेको थियो, दामी भएछ यो। चाहिँ नानाले प्लान्ट्सहरू चाहिँ मजाले स्याहार्नुहुन्छ है, यस्तो छ। यहाँनिर यो के हो, यो प्लेन्सको होला प्लान्ट्स, दामी छ। यहाँनिर पनि रहेछ यो, यहाँनिर पनि छ है, दामी भएछ यो पनि प्लान्ट्स पनि। हरियो प्लान्ट्सहरूले साँच्चै नै घरको शोभा यति बढाउँछ है, ब्युटिफुल हुन्छ। फ्रुट यो चाहिँ तल मैले धरानबाट लिएको बिउ, फर्सीको, दामी हुँदो रहेछ यो हर्दी। यहाँ पा घरकै चियापत्ती हो। ल आपाले पनि चियापत्ती मार्नु हुँदैछ त्यो छ। अनि यहाँनिर चाहिँ ब्रोकाउलीहरू, यो मटरहरू, अनि यो चाहिँ हो मैले लिएको गट्टा, धरानबाट लिएको गट्टा। यी फल्नु थालेछ बिउ, यति मिठो हुन्छ यो। मैले चाहिँ खाएको छु, त्यत्तिकै मैले चाहिँ यो यहाँनिर पठाइदिएको होइन है। म चाहिँ प्रायः जस्तो यो गट्टा खान्छु। अन्त यति बिघ्न फुलहरू फुलिरहेको छ यहाँनिर, फलिरहेको छ। यो चाहिँ मैले सोताङ अर्ग्यानिक फार्मबाट लिएको। अनि यहाँनिर यो चाहिँ हो इस्कुसको मचान। इस्कुस चाहिँ यस्तोमा फल्छ है। यो चाहिँ अब पछि लहरा मुन्टा, यो इस्कुसको चाहिँ सबै खान मिल्छ यो मुन्टा है। यसको इभन यसको यो कलिलो पत्ताको बेसनमा भाजेर यति मिठो हुन्छ। इस्कुस फल त भइहाल्यो, यसको जरा पनि यति मिठो हुन्छ। अनि यो मचान चाहिँ यसरी लगाउनुपर्छ, मेहनत छ, त्यतिकै त्यो सहज त छैन नि हैन। कुनै पनि एउटा फल पाउनको निम्ति सङ्घर्ष त डेफिनेटली छँदैछ। कुनै पनि चिज सङ्घर्ष बिना पाएको चिजको त्यो भ्याल्यु नै हुँदैन। यो यति मेहनत गरेर यो मचान लगाएको छ, यो मचानबाट भोलिको दिनमा यसको फल खानु साँच्चै नै क्या मिठो हुन्छ। अनि यहाँ चाहिँ अझै नानाहरूकोमा जानु पर्यो। ल ल ल ल ल ल, यति यो अझै पनि रहेछ यो मचानहरू लाउने, के रुखहरू काटेछ त यहाँनिर, भरि ड्याम्मै हुन्छ। यो चाहिँ नानाहरूको यस्तै छ गाउँले परिवेश, मिठो हुन्छ, रमाइलो हुन्छ, चराहरू कराइरहेको है, हरियो परियो अर्ग्यानिक खानेकुरो, हरेक कुरो यहाँनिर चाहिँ हामी सेवन गर्न पाउँछौँ। के मोमो आज? ल मोमो खानुपर्छ आज।
नखिचिर है, हेट नगर
माइली नाना मेरो क्यामेरामा आउँदै आउँदैन हौ।
कस्तो
हुँदैन?
हजुर।
के गर्नुभएको त्यो चाहिँ?
नगर।
ए किमा किमा।
ए किमाको लागि? म त सुँगुरलाई पो चारो भन्दैछु नि बाहिर। ल कस्तो मजाको भएछ त यहाँ त सोफा सोफालाई। ए यो पनि लगाएको, टाइल्स लगाएको? ए होइन, यो त के हो यो?
मार्बल टाइल्स लाग्यो।
ए अँ, कस्तो मजाको कलर रहेछ, दामी भएछ। ल सोफामा बस्नुपर्छ। अनि यस्तो छ यहाँ चाहिँ भेनाको सम्पत्तिहरू। यहाँ चाहिँ one of the finest keyboardist है, अहिले मिरिक कल्चर डिपार्टमेन्टको चाहिँ हेड हुनुहुन्छ। यहाँ चाहिँ यति धेरै यो चाहिँ साँच्चै नै करोडौँ रुपियाँ हालेर किन्छु भन्दा पनि नपाउने यो उपहारहरू मिरिक महोत्सवमा त दामी दिएछ त गिफ्ट, नयाँ कमान है यो। ल ल, म्युजिकल लेभल यति धेरै छ। यसको लागि त छुट्टै बनाउनु भेना, यो उयोहरूको लागि क्या, यो मेमेन्टोको लागि अलिक छुट्टै बनाउनु मजाको। यो त पाउँदैन नि, यो त किनेर पनि करोडौँमा किनेर पनि पाउँदैन, यति दामी छ भेनाको ह्यान्ड चाहिँ। म्युजिक किबोर्डिस्ट, साधना कला केन्द्र चाहिँ अमर गुरुङ शालिग संरक्षण समिति। सो डेफिनेटली यो कता कताको छ। गोपाल योन्जन स्मृति चिन्ह यस्तो छ, दामी ब्युटिफुल। ए आजै हुन्छ यो ढलान, गिटी पनि मिसाउनुपर्छ। ल यो चाहिँ ट्याङ्क राख्ने, अब यहाँ ढलान सुरु हुन आँटेको छ। यो बारीहरू देख्दा हेर्दा चाहिँ मलाई हाम्रो ठुलो देवाको याद आउँछ। देवाले कति सपनाहरू यही बारीबाट भनौँ न कुरा गर्नुहुन्थ्यो, खोर्सानी रोपेर होइन, काँक्रा करेलाहरू फलाएर। यो बार पनि देवाकै पहलमा यो लगाएको हो। अनि यो बारीमा चाहिँ देवाले खुब खेती गर्नुहुन्थ्यो। देवा यहीँ हुनुहुन्थ्यो, यहीँ भएर खोर्सानी स्याहार्ने, बिँ सार्ने होइन, काँक्रा करेलाहरू, देवाको खेतीपातीको जीवन नै सायद मलाई लाग्छ यही बारीमा घुमिरहन्थ्यो। उहाँले सोचेको सपनाहरू सायद हुन सक्यो सकेन थाहा छैन, तर उहाँको इच्छाहरू चाहिँ यही तिन चारवटा काल्लाले नै पुरा गरेको चाहिँ थियो। हतु काका,
कालुलाई छेकपारी फुट्ने बेला अब। कालु।
म चाहिँ यहाँ चाहिँ देवाको भिडियो चाहिँ एकपल्ट घाँस काट्दै गरेको भिडियो चाहिँ मैले यहीँनिर लिएको थिएँ। अनि याद आउँछ, सम्झनामा हुनुहुन्छ उहाँको एउटा चिर शान्तिको लागि पनि कामना गर्दछु है। देवा साँच्चै नै मेरो लागि एउटा अभिभावक मात्रै हुनुहुन्थेन, एउटा असल एउटा भनौँ न मेन्टर, जसले मलाई हरेक कुरोमा चाहिँ सहयोग गर्नुहुन्थ्यो है। उहाँको अनुभवले चाहिँ मलाई सेयर गरेर मैले कतिवटा धेरै कुराहरूमा मैले उहाँको भनौँ न अहिले पनि कमी फिल हुन्छ। साँच्चै नै I miss you देवा। यस्तो छ। ल त यति भन्दै म मेरो आजको भिडियो पनि म एन्ड गर्न चाहन्छु है। So take care, have a good day ahead.